नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको जन्म २००६ साल चैत ६ गते इलाममा भएको हो। पिता पुङ्कनाथ र माता मधुमाता खनालका १३ सन्तान मध्ये झलनाथ खनाल सातौं सन्तान हुनुहुन्छ। सानै उमेरदेखि कम्युनिस्ट पार्टीप्रति आकर्षित खनालले २०२५ सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको थियो। २०३४ सालमा नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापक सदस्य रहनुभएका खनालले ४ वर्षपछि महासचिव भएर ६ वर्षसम्म कार्यभार सम्हाल्नुभयो। २०४६ सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारमा खनाल कृषि, भूमि सुधार तथा व्यवस्था, वन र वातावरण मन्त्री हुनुभएको थियो। उहाँ २०४८ सालको संसदीय निर्वाचनदेखि इलाम क्षेत्र नम्बर १ बाट पटक पटक निर्वाचित हुँदै आउनु भएको छ। २०६५ साल फागुनमा भएको बुटवल महाधिवेशनबाट खनाल पार्टीको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँ माओवादी पार्टी समर्थनमा २०६७ साल माघ २३ गते नेपालको ३५औं प्रधानमन्त्री बन्नुभयो। विज्ञान विषयमा स्नातक गर्नुभएका खनालले पश्चिम नेपालको बागलुङ स्थित गलकोट माध्यमिक विद्यालयमा २ वर्ष विज्ञान विषयको शिक्षण गर्नुभएको थियो। सोही विद्यालयमा अध्यापनरत राष्ट्रिय जनमोर्चाका वर्तमान अध्यक्ष चित्रबहादुर केसीसँगै उहाँको भेट भयो। त्यहीबाट पञ्चायत विरुद्धको अभियानमा लाग्नुभएका खनाल पटक पटक जेल समेत पर्नुभएको थियो। नेपाली कम्युनिस्ट आन्दोलनका प्रत्यक्ष साक्षी खनाल समाजवादी दर्शन र चेतनाका धनी हुनुका साथै स्पष्ट वक्ताका रूपमा परिचित हुनुहुन्छ। २०७१ सालको असारमा भएको नेकपा एमालेको नवौं महाधिवेशनबाट केपी शर्मा ओली अध्यक्ष बन्नु भएपछि खनाल पार्टीका वरिष्ठ नेताको रूपमा रहनु भएको छ।